फेसबुकमा भिडियो हाल्नुहुन्छ, टिकटक चलाउनुहुन्छ र युट्युबबाट डलर कमाउनुहुन्छ त? त्यसो हो भने अब एउटा कुरा राम्ररी बुझ्नुहोस्, तपाईको कमाइमा सरकारको पनि नजर छ। किनभने अब सामाजिक सञ्जालबाट हुने विदेशी आम्दानीलाई सरकारले अनलाइनको पैसा भनेर छाड्नेवाला छैन। युट्युबबाट कमाएको होस्, टिकटकबाट आएको होस्, फेसबुकबाट आएको होस् वा विदेशका ग्राहकलाई अनलाइन सेवा दिएर कमाएको पैसा होस्, विदेशी मुद्रा नेपाल भित्रियो भने कर लाग्ने व्यवस्था गरिएको छ। कति त? 5%। अर्थात् तपाईले वर्षमा 10 लाख रुपैयाँ बराबर विदेशी मुद्रा कमाउनु भयो भने करिब 50,000 रुपैयाँ कर तिर्नुपर्ने हुन्छ। तर यहाँ अर्को प्रश्न आउँछ, सरकारले पैसा आएको कसरी थाहा पाउँछ त? यही छ मुख्य कुरा। विदेशबाट पैसा नेपाल ल्याउँदा बैंक, वित्तीय संस्था वा मनी ट्रान्सफर मार्फत भुक्तानी हुन्छ भने त्यहीँबाट 5% कर कट्टा हुन सक्छ। अर्थात् पहिले पैसा आउँथ्यो, अब पैसा आउँदा कर पनि आउँछ। तर कथा यतिमै सकिँदैन। सरकारले सामाजिक सञ्जालबाट हुने आम्दानी मात्र होइन, व्यक्तिगत आम्दानीको कर संरचनामै फेरबदल गरेको छ। 10 लाख रुपैयाँसम्मको कर योग्य आयमा 1% देखि सुरु हुने कर 10 देखि 15 लाखसम्म 10%, 15 देखि 25 लाखसम्म 20%, 25 देखि 40 लाखसम्म 27% र 40 लाख भन्दा माथिको आयमा थप कर जोडिँदा अधिकतम दर 29% सम्म पुग्छ। अर्थात् कमाइ बढ्दै जान्छ, करको दर पनि बढ्दै जान्छ। अब घर जग्गा बेच्नेहरू पनि सतर्क हुनुपर्नेछ। आफ्नो गैर व्यवसायिक घर जग्गा 5 वर्ष वा त्यसभन्दा बढी समय राखेर बेच्दा भएको लाभमा 7.5% सम्म पुँजीगत लाभ कर लाग्नेछ। यदि 5 वर्ष नपुग्दै बेच्नुभयो भने करको दर 10% सम्म पुग्छ। सेयरमा पनि यस्तै हिसाब छ। 365 दिनभन्दा बढी होल्ड गरेर बेच्नुभयो भने लाभमा 7.5%, 365 दिन वा त्यसभन्दा कममा बेच्नुभयो भने 10%। अब यसलाई अर्को कोणबाट बुझौँ। आखिर सरकारको सन्देश के हो त? कमाइ जुनसुकै माध्यमबाट होस्, करको दायराबाट बाहिर रहन पाइँदैन। डिजिटल कमाइ होस्, घर जग्गाको लाभ होस्, सेयरबाट आएको नाफा होस् वा पारिश्रमिकबाट आएको आम्दानी, राज्य अब कमाइको स्रोतसम्म पुग्न खोज्दैछ। तर राहतको व्यवस्था पनि छ। जीवन बिमा, स्वास्थ्य बिमा, सन्तानको शिक्षा लगायत निश्चित खर्च तथा योगदानलाई कर योग्य आयबाट घटाउन सकिने व्यवस्था छ। महिलाले पारिश्रमिकबाट कमाएको आयमा तिर्नुपर्ने करमा 10% छुटको व्यवस्था समेत गरिएको छ। अब फेरि मूल प्रश्नमा फर्कौँ। युट्युबर, टिकटक क्रिएटर, फेसबुक content क्रिएटर, freelancer सबैका लागि सन्देश एउटै छ। अनलाइनबाट कमाएको हो, सरकारलाई के थाहा होला र? अब यो सोच पुरानो भयो, किनकि कमाइ डिजिटल भए पनि पैसा वास्तविक हो र पैसा वास्तविक भएपछि कर पनि वास्तविक नै हुन्छ। अब डिजिटल दुनियाँमा कन्टेन्ट बनाउनेले एउटा कुरा थप बनाउनु पर्ने भयो, कन्टेन्टसँगै करको हिसाब पनि।